So hello guys, welcome back to my YouTube channel, it's your boy DRP Vlogs. आज नयाँ भिडियो केसको बारेमा भन्दाखेरि चाहिँ अब हेलमेटहरूको बारेमा हुन्छ। हेलमेटहरूको बारेमा भन्नाले नि आज भिजिट गरिन्छ दोकान भिजिट गरेर हेलमेटहरू कतिदेखि कतिसम्मको रेन्जसम्म पाउँछ भन्ने कुरा चाहिँ गएर बुझ्ने काम हुन्छ। आज अति चिसो छ, पछाडि कुहिरो लाएर हिँडेको त्यही पनि देखिरहेको छैन, बहुत चिसो छ आज। तै पनि गएर भिडियो बनाउने हो, कहाँसम्म हुन्छ गएर हेलमेटहरूको प्राइस बुझौँ। नेपालगञ्जमा है गाइस, नेपालगञ्जमा कति रेन्जदेखि कति रेन्जसम्मको हेलमेट पाउँछ भन्ने कुरा आज बुझौँ। हेलमेटको बारेमा थाहा पाउँ त। Guys, let's start the video. Let's enter the inside and watch the insides. भित्र होइन, भित्र अब न्यानो छ त, भित्र त यस्तो न्यानो न्यानो छ। So guys, we are finally at the helmet shop है। हेलमेट सप पुगिसकेका छौँ। हेर्नुहोस्, अब यहाँ चाहिँ खाली रहेछ। अघि भर्खर खटेको सामान चाहिँ हेलमेट सपमा छौँ। हेलमेटहरू हेर्नु स्टक। अब यहाँ चाहिँ तपाईँले सस्तोमा सस्तोदेखि लिएर महँगोमा महँगो, महँगो त धेरै त होइन, जस्ट लिमिटेड बजेटमा हामीसँग भएको चिजहरू चाहिँ पाउनुहुन्छ। तपाईँलाई स्पोर्ट्सदेखि लिएर लोकल स्कुटीहरूमादेखि लिएर सबै टाइपको हेलमेटहरू यहाँ एभाइलेबल छ, पाउँछ। अब यही नै हो। अब म पछाडिबाट देखाउँछु कस्तो के के छ अनि लोएस्ट प्राइसदेखि माथिको हाइएस्ट प्राइससम्म कतिमा पाउँछ के छ हेलमेटहरू सो गरेर देखाउँछु है त। ल, अब सस्तो हेलमेटहरूको कुरा गर्ने हो भने चाहिँ हामीसँग सस्तो हेलमेटहरू यहाँ एसटिएम, जोबिन, सेफमेडदेखि लिएर विभिन्न भेराइटीको छ। त्यसमा पनि अब हामीसँग अब यो स्मार्ट भयो है, यो स्मार्ट पनि छ हामीसँग। स्मार्टको विदाउट क्याप, क्याप र विदाउट क्याप भन्ने छ। यो चाहिँ विदाउट क्याप हो, यसलाई मात्र 1000 रुपिस है, 1000 रुपिसमा पाउँछ यसलाई चाहिँ। अब त्यही प्राइस रेन्जमा कम्पनी फरक, एसटिएमको विदाउट क्याप, विदाउट क्यापमा यो पनि 1000 है, यसलाई पनि 1000 हो। यो जोबिन हो, जोबिन विदाउट क्याप, यो पनि 1000। अब यो पनि एसटिएम रेड कलरमा, यसलाई पनि 1000 हो। अनि यो छ एउटा तपाईँसँग यो क्याप हो है, त्यो विदाउट क्याप भन्छ, यो क्याप हो, एसटिएमकै हो, क्यापवाला हेलमेट। यो एसटिएमको क्यापवाला भयो, यो विदाउट क्यापवाला चाहिँ 1000 भयो। यो चाहिँ अब 1300सम्म छ। अब यो विदाउट क्याप भएको, यो चाहिँ क्यापवाला हो, यो 13वाला हो। जस्तो हाम्रो कलर कोडमा चाहिँ कस्तो छ भनेपछि एसटिएमको अथवा जोबिनको क्याप, विदाउट क्याप दुइटैमा चाहिँ कलर कस्तो हुन्छ, रेडमा छ, ब्ल्याकमा छ अनि ब्लूमा छ। ब्लू पनि रेड पनि, यिनीहरू तिनवटा कलरको पनि एउटा साइनमा छ, एउटा म्याटमा छ। यो म्याट हो, यो सेफ मेटको हो, यो विदाउट क्याप हो, यो 1000 रुपिसको हो होइन। यो चाहिँ म्याटमा छ, म्याट कलरमा छ, साइनमा छैन। तपाईँलाई साइनमा चाहियो भने चाहिँ यो हो, यो साइन हो एसटिएमको। यो फेरि क्यापवाला हो है, यो चाहिँ 1300को हो। यो साइनमा, अब यो विदाउट, यो पनि क्याप छ, यो चाहिँ म्याटमा छ नि त एसटिएमकै। अब यो कलर कोड चाहिँ यस्तो डिफ्रेन्स हामीसँग। भेगाको पनि छ है, भेगा, यो भेगाकै छ हामीसँग। प्रायः म्याक्सिमम् प्रडक्टहरू चाहिँ भेगाकै छ यहाँ। भेगाको भन्नाले अरू पनि छ नआउने होइन, तर भेगाको चाहिँ धेरै छ भनौँ न। ल, अब चाहिँ अलिकति रेन्जमा, प्राइसमा अलिकति माथि जाउँ है। अब माथि जाँदाखेरि चाहिँ हामीसँग यो एएनजीको हेलमेट छ, यो हाफ फेज हो है। यो चाहिँ हाफ फेजमा हाफ हेलमेट हो एएनजीको। यो पनि तपाईँलाई रिजनेबल प्राइसमै छ। प्राइस त अहिले नभनौँ, एकचोटि यहाँ सप भिजिट गर्नु, त्यसपछि तपाईँले प्राइस पनि थाहा पाइहाल्नुहुन्छ। यो रिजनेबल प्राइसै छ एएनजीको हाफ हेलमेट हो। अब यो जस्तो एउटा रेड र ब्ल्याकमा मिक्स कलर भन्छ, यो चाहिँ प्लेन ब्ल्याक, प्लेन ब्ल्याकको त्यो एएनजीको सेम मोडल, यी दुईवटा सेम हुन्। अब यो कलर मात्रै फरक हो भने यसमा चाहिँ अब ब्ल्याक र व्हाइटमा अलिकति ग्राफिक्स चाहिँ भनौँ के भन्ने, यो प्लेन भयो, अब यो ग्राफिक्सै भन्दा हुन्छ होइन। यो तिनवटा मोडल चाहिँ सेम हुन् है, तिनवटा सेम हुन्। अब अलिकति महँगोमा जाऊँ है। अब अलिकति महँगो भन्नाले नि त्यत्तिकै रेन्जमा हो, त्यही रेन्जमा हो। यति कम्पनीको हेलमेट छ। यो चाहिँ नेपाल नेपालकै कम्पनी हो है। यति भनेको चाहिँ नेपालकै प्रडक्ट हो। यो पनि हाफ फेस हेलमेट हो है। जे होस्, भित्रको फर्महरू जे भयो भने राम्रो छ, क्वालिटी राम्रो छ फर्महरूको। यति हेलमेट हो। यति हेलमेट नेपाल मेड हो। तपाईँको यसको पनि प्राइस रिजनेबलै छ। लगभग यिनीहरू र यिनीहरूमा खासै डिफ्रेन्स चाहिँ छैन, त्यही हो। यो चाहिँ नेपालको प्रडक्ट हो। अब त्यसपछि अर्को एएनजी। अब त्योभन्दा चाहिँ यो यिनीहरू एएनजी भन्दा चाहिँ अलिकति कस्टली, 100-200। अब कस्टलीको हिसाबले हेर्ने हो भने चाहिँ यो एएनजीको, यसमा अलिकति ग्राफिक्स यिनीहरूभन्दा चाहिँ यो महँगै छ है। यो हेलमेट हेर्नु, एएनजीको हो, अलिकति ग्राफिक्स राम्रो छ, बढी छ अलि। यिनीहरू कम्पेयरमा चाहिँ अलि महँगै छ भनौँ न, 100-200 है, धेरै होइन। अब यिनीहरू भयो एएनजीको हेलमेटहरू है। हाफ फेसमा एएनजीको हेलमेटहरू यिनीहरू भयो। अब अलिकति महँगो जाम है। अब जेन्ट्सको त्यहाँ हेऱ्यौँ भने चाहिँ अलिकति लेडिजको नि हेरौँ न। लेडिज जेन्ट्स दुइटालाई भन्छ। यो अरुण कम्पनीको चाहिँ हेलमेट हो है। स्पेसली फर स्कुटिज, स्कुटीहरूको लागि हो भन्दा नि हुन्छ, किनभने हाफ फेस हो, सानो साइजमा पनि सानो छ, स्कुटीहरूको लागि बेस्ट हुन्छ। अब ब्ल्याक कलर खोज्नुहुन्छ भने यो साइनमा हो। यो चाहिँ म्याटमा छ। फेरि हेर्नु, ग्राफिक्स छ यसमा होइन, ग्राफिक्स छ त्यही कम्पनीको। तपाईँको यो म्याटमा छ। अनि तपाईँको बेनिफिट चाहिँ के छ भनेपछि यसमा तपाईँले 3 वर्षको वारेन्टी कार्ड पाउनुहुन्छ क्या। यो कार्ड चाहिँ हराउनु भएन है। यो पिस्लाउनु हो भने 3 वर्षको वारेन्टी कार्ड छ। वारेन्टी कसको छ भनेर सोध्नुहुन्छ भने यो ग्लास र यो फर्मको चाहिँ तपाईँले यो फर्मको पाउनुहुन्न होइन। यो ऊ हुने चिज हो होइन, बाहिरको यो सिल छैन, यो सिल चाहिँ खोप्रो कोप्रो के भन्नुहुन्छ, यो फुट्यो टुट्यो केही भयो भने पुरै नयाँ रिप्लेस हुन्छ कि। यो कार्ड चाहिँ हराउनु भएन, 3 वर्षको वारेन्टी कार्ड छ। यो पनि त्यही भइहाल्यो म्याटमा भएको। अब अलिकति सानो साइज, चिट्ट परेको सानो साइजमा अलिकति लेडिजै पाराको खोज्नुहुन्छ भने चाहिँ हामीसँग यो पनि छ है, हेलो किटीको। यो प्राइसमा नजानु होला, प्राइस त यहाँ आउनुभयो भने त्यही हिसाबले मिलिहाल्छ होइन। हेलो किटीको यो भयो। अब त्योभन्दा अलिकति महँगोमा जानुहुन्छ भने चाहिँ वेगाको, हामीसँग वेगाको ब्रान्ड चाहिँ धेरै छ। वेगाको पनि हाफकै हो, तर साइन रेड छ, म्याट ब्ल्याक पनि छ हामीसँग, अनि व्हाइटमा पनि छ। यो वेगाको, भेगा कम्पनीको चाहिँ हाफ हेलमेट है। हाफको नि अब लिटिल हाफ भन्ने के भन्ने हाफ, यस्तो तपाईँको यस्तोमा छ क्या। अब त्यसपछि अब अलिकति बढ्ने हो भने चाहिँ यो पनि भेगा कम्पनीको, त्यो हेलमेट भन्दा चाहिँ अलिकति यो हाफ भन्दा पनि हाफ भन्न मिल्छ यसलाई चाहिँ, यसलाई हाफ भन्न मिल्छ। त्योभन्दा अलिकति कस्टली नै छ, थोरै कस्टली छ, धेरै होइन, 100-200को फरक हो। तपाईँको कलर भेरिएन्टमा भन्नुहुन्छ भने यो रेड भयो, येल्लो भयो, अनि यो पिङ्क, तिनवटा कलर चाहिँ डिस्प्ले गर्न चाहिँ राखेको छौँ है। धेरै राख्नै हुन्न, मैलो हुन्छ, फोहोर हुन्छ कि, सफा गर्न भ्याउँछ नि त। अब लेडिज हेलमेटको कुरा गरिरहेछ भने चाहिँ अब फुल फेसको नि अलिकति कुरा गरिदिउँ भनेर। अब फुल फेसको हेलमेटहरूको बारेमा, अब यो पनि त्यही अरुण कम्पनीको हो, जुन मैले 3 वर्षको वारेन्टी कार्ड भन्थेँ नि, त्यही हेलमेट हो होइन। यो चाहिँ अब made for both boys and ladies होइन, अब दुइटैको लागि हो कि। फुल फेस हेलमेट हो, स्कुटीमा लाएर हिँड्नु भयो, च्याट्ट सानो परेको, ब्ल्याकमा होइन, फुल ब्ल्याक, ब्ल्याकमा छ। जे होस् राम्रो छ, स्कुटीमा लाएर हिँड्नु भयो, बाइकमा लाएर हिँड्नु भयो, ड्युअल भयो कि। यो चाहिँ मिडल रेन्जको हेलमेट हो कि, एराउन्ड 3000सम्ममा पर्छ। यो तपाईँको रेन्जभित्रै परेर आउने हेलमेटहरू हो कि। अब यो भयो, अब जस्तै रोडिजको भयो, एएनजी कम्पनीको रोडिजको चाहिँ, यो पनि एएनजीकै है, यो पनि 3000कै रेन्जमा आउँछ होइन। यो भयो, यो भयो। अब यिनीहरू चाहिँ रोडिजको कलर भेरिएन्टमा चाहिँ एउटा त्यो रेड र व्हाइट मिक्स भयो भने चाहिँ यो ब्लू र ब्ल्याकमा भयो। अनि सेपरेट पुरै अब प्लेन ब्ल्याकै खोज्नुहुन्छ भने चाहिँ यो आर्मरको छ एउटा, यो चाहिँ अब लेडिज जेन्ट्स दुइटालाई हुन्छ। अब यो पनि हो है, मैले फुल जेन्ट्स र लेडिजको कुरा गरिरहेको थिएँ नि हेलमेट, फुल हेलमेटमा यो पनि एउटा आर्मरको पर्छ है। यो पनि बेस्ट क्वालिटी हो, मिडल रेन्जमा पर्छ, तपाईँको 26देखि लिएर 30को बिचमा आउँछ। तपाईँ मिलाउनु भने त भइहाल्छ, त्यो त प्राइस मिल्ने गर्ने त यहाँ आउनुभयो भने प्राइस मिलेर राम्रै प्राइसमा पाउनुहुन्छ, टेन्सन छैन होइन। यो पनि अब ड्युअल हो, फर जेन्ट्स लेडिज बोथको लागि बनेको है, यो चाहिँ दामी छ यो पनि। अब कोही रोयलको पुरै बवालै फ्यान हुनुहुन्छ, यस्तोमा अब कलरमा खोज्नुहुन्छ, रोयल लेखेको, रोयल इनफिल्ड लेखेको, अनि यस्तो ग्लासेसमा खोज्नुहुन्छ भने चाहिँ हामीसँग यो पनि छ है। हामीसँग रोयलको अलि भेरिएन्टमै छ एउटा, यो तपाईँको ग्लासेसवाला भयो, रोयल लेखेको होइन। तपाईँको पछाडि पनि हेर्नु लोगो छ है, यो रोयल लेखेको। अब त्यो रोयल छोडेर अरू माथि केही एसटिएमको लेखेको त्यही मोडलमा, तर रोयल नलेखेको चाहनुहुन्छ भने चाहिँ यहाँ एसटिएम लेखेको एसटिएम लेखेको त्यही मोडलमा छ है, हामीसँग पनि छ। अब होइन, मलाई ग्लास चाहिन्न, मलाई क्यापमा चाहिन्छ, अलिकति डिफ्रेन्ट लुक चाहिन्छ भने चाहिँ हामीसँग पनि रोयल इनफिल्ड लेखेको त्यही सेम, तर ग्लासको सट्टामा यो के भन्छ, कभर आउँछ है। क्वालिटीहरू राम्रो छ, यो पनि राम्रो छ। त्यति मात्र नभएर अब हामीसँग भेगाको चाहिँ डिफ्रेन्ट कलरमा विथ क्याप है, क्यापको अलिकति डिफ्रेन्ट लुक्स क्यापमा भेगा कम्पनीमा हेर्नुहुन्छ भने चाहिँ यो एउटा भयो। कलर भेरिएन्टमा चाहिँ यो डिफ्रेन्ट कलर अर्को भयो। र यो अर्को ब्ल्याकमा विथ क्याप है, त्यो भेगा कम्पनीको, यो पनि रिजनेबल प्राइसमै छ। सबै जुन पनि हेलमेटहरू देखाउँछु त्यो तपाईँको बजेटमै पर्छ है, ढुक्क हुनुहोस्, ढुक्क भएर आउँदा हुन्छ, बजेटमै पर्छ। यो पनि एउटा भयो। अब अलिकति रोयल इनफिल्ड त्यही ग्लासमा आएको है, ग्लासमा अलिकति डिफ्रेन्ट लुक, कलर चेन्ज देखाउँछ नि यसमा छ। अब अर्को चाहिँ अब लेदरमा हेर्नुहुन्छ, लेदरको फ्यान हुनुहुन्छ भने चाहिँ त्यही क्यापमा है, फेरि क्यापमा लेदरको फ्यान हुनुहुन्छ नि यति कम्पनीको। अब यो ब्राउन त भन्छ होइन, ब्राउन कलरको यो एउटा एक पिस यतिको भयो। हामीसँग डिफ्रेन्ट छ। अब भेनेला भन्छ समथिङ, भेनेला कलरको यतिको चाहिन्छ भने चाहिँ विथ क्याप यो पनि एभाइलेबल छ है। चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला होइन, अब आउनु होला यहाँ भिजिट गर्न, होइन भने म कतै त डिस्प्लेतिर नम्बर दिउँला, नम्बर लोकेसन के दिउँला होइन, कि अगाडि दिउँला भिडियोको, कि पछाडि दिउँला, कि बिचमै अथवा चलिरहेको बेला दिन पनि सक्छु, त्यसरी दिउँला। अनि अब तपाईँको कुरा आयो यो full face helmets with single visor है, सिङ्गल भाइजर इयर, अब इयर पनि छ है यहाँ नहुने होइन। तपाईँको फुल फेसमा भेगा कम्पनीको, फुल फेसमा भेगा कम्पनीको सिङ्गल भाइजर होइन, सिङ्गल भाइजर खोज्नुहुन्छ त्यो पनि एभाइलेबल छ हामीसँग होइन। यो लगभग तपाईँको बजेटमै पर्नेवाला हो। डिफ्रेन्ट कलर भेरिएन्टमा छ, कलर भेरिएन्टमा छ हेर्नु, सिङ्गल भाइजरवाला। क्वालिटी राम्रो छ एकदम, त्यो क्वालिटीमा त केही ढुक्कसँग भन्न सक्छु होइन। अब भेगै कम्पनीको हाफ फेस हेलमेट लार्कमा, कताको लार्कमा विथ ग्राफिक्स चाम खोज्नुहुन्छ नि, खोज्ने फ्यानहरू हुनुहुन्छ भने पनि त्यो पनि एभाइलेबल छ है। अघि मैले भन्न बिर्सेछु, यतिको मात्रै, यहाँ यतिको मात्रै भनेछु, यो उसको भेगाको चाहिँ भनेन छु होइन, त्यो पनि एभाइलेबल छ है हामीसँग। ल अब अगाडि बढौँ होइन, अघि सिङ्गल भाइजरको कुरा भइरहेको थियो, अब यो डबल भाइजरको कुरा गरौँ। बोल्डर बजेटमा डबल भाइजरवाला हेलमेट भेगा कम्पनीको है। अब हामीले प्रायः जस्तो त भेगाकै छ, किनभने राम्रो कम्पनीको हो, त्यही भएर हामीले सप्लाई गर्ने ए त्यो भन्दा नि हुन्छ। कम्पनीमा नो कम्प्रोमाइज, हेलमेटमा पनि नो कम्प्रोमाइज गाइज। अब डबल भाइजर है, डबल भाइजर छ, राम्रो क्वालिटीमा, तपाईँको बजेटमा पर्ने हेलमेटमा, ब्ल्याक एन्ड व्हाइट, ग्राफिक्स पनि राम्रो छ, ग्राफिक्स पनि हेर्नु ल है। एउटा भयो, डिफ्रेन्ट कलर भेरिएन्टमा छ है। कलर भेरिएन्टको कुरा गर्दाखेरि अब यो रेडमा पनि एभाइलेबल छ हामीसँग। तपाईँको यो त भर्खरै हेर्नुभयो, अब यो पनि डिफ्रेन्ट कलरको, यो अलि अर्को कम्पनीको हो। अब तपाईँले अब अन्डर अब 5-6 हजारको प्राइस रेन्जमा अलिकति राम्रो क्वालिटीको हेलमेट खोज्छ भने यो चाहिँ अब तपाईँको 6देखि 7 हजारको रेन्जमा पर्छ है। यो चाहिँ साइरो कम्पनीको हेलमेट हो। अब यो कलरमा नजानु होला, कलर हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट भेरिएन्टको छ। यो तपाईँको यो सिङ्गल भाइजर, तर हेभी चाहिँ हेभी छ है, हेभी छ। अब हेभी हेलमेटहरू मन पराउनेहरूको लागि चाहिँ दामी हो, सिङ्गल भाइजर हो। तपाईँको 6देखि 7 हजारको रेन्जमा पाउनुहुन्छ यो। तपाईँको यसको फिनिसिङ पनि, कलर ग्रेडियन्ट, ग्राफिक्सहरू पनि दामी छ है, हेर्नु होला आफै। कलर चाहिँ हामीसँग तिनवटा भेरिएन्टको छ भनौँ न, एउटा यो भयो, त्यो अघि एउटा कलर भयो पिङ्क भन्ने कि पर्पल भन्ने। यो चाहिँ तपाईँको साइरो त्यही कम्पनीको हो, सिङ्गल भाइजरै हो हेर्नु। ग्राफिक्स र कलर अलिकति कलर डिफ्रेन्स छ हामीसँग, कति स्याम्पल छ भनेर देखाएको मात्रै हो कि। हेर्नु यो भयो, अनि यो अर्को एउटा अब यही हो। अब सिम्पल छोडेर अब कोही डट लभर्सहरू हुनुहुन्छ भने, डट हेलमेट्सहरू खोज्नुहुन्छ भने चाहिँ हामीसँग त्यो पनि छ है। डट हेलमेटहरू अरुणको, यो चाहिँ अब तपाईँले 3 वर्ष वारेन्टीवाला हेलमेट हो, ढुक्कसँग 3 वर्ष वारेन्टी पाउनुहुन्छ। डटमा पनि छ है, डटमा पनि एभाइलेबल छ। आउनु होला, एकचोटि भिजिट गर्नु होला, थाहा पाइहाल्नुहुन्छ। प्राइसहरू पनि रिजनेबलै छ। डटमा हामीसँग एउटा अरुणको, अब अरुणै भन्छु है, अब प्रोनाउन्सिएसन मिस्टेक भए चाहिँ अब सच्याउनु होला। 3 वर्षको वारेन्टी कार्ड छ, अघि नै देखाइसकेको छु मैले। कलरमा चाहिँ तपाईँको एउटा यो ब्लू भयो, एउटा चाहिँ अब ग्रिनमा छ है। अब त्यस्तै डटमै जाने हो भने चाहिँ म्याबकको पनि हामीसँग छ है, म्याबकको पनि हेलमेट हामीसँग एभाइलेबल छ।
हेर्नुहोस् ग्राफिक्सहरू कस्तो छ, के छ, कलरहरू के छ। ह्याप्पी चाहिँ अलि ह्याप्पी नै छ, त्यति ह्याप्पी पनि छैन, तर जे होस् डर्ट बाइकको लागि बेटर छ। हामीसँग अब माइबोकको पनि छ, अरुणको पनि छ। अब फुल हेलमेटमा एएनजीको खोज्नुहुन्छ भने हामीसँग यो पनि छ है। हामीसँग माइबोकको अब यो मङ्की टाइपको, मङ्की हेलमेट भन्छ कि के भन्छ, मङ्की नै भन्छ होला। मलाई खासै त्यति नलेज त छैन, तैपनि जति नलेज छ त्यही हिसाबले बटुलेर खतराङ खुत्रुङ पारेर भनिरहेको छु। हामीसँग म्याबोकको यो मङ्की टाइपको हेलमेटमा हेर्नु कलर डिफ्रेन्स, ग्रेडियन्टहरू, कलर्सहरू एभाइलेबल छ, आउनु होला होइन। जे होस् रिजनेबल अन्डर बजेटमै पर्छ सबै हेलमेट्सहरू। आएर एकचोटि हेर्नु होला, भिजिटै गरेर चेक गर्नु होला नि, मलाई भएन नि त्यसमा त। कलर्सहरू हेर्नु है, कलर म्याबोको यो डिफ्रेन्ट ब्लू वाइट अब मिक्स भएको यो पनि मिक्समै छ। अब यो रेड भयो, अब यो त एएनजीको भयो। फेरि कुरा गरौँ है, यति कम्पनीको हेलमेटहरूको बारेमा कुरा गरौँ। अघि पनि हेऱ्यौँ हामीले हाफ फेजमा हेरेको थियौँ, अहिले फुल फेजमा हेलमेट है यो चाहिँ। यो फुल फेजमा डबल भाइजरको यति हेलमेट। अब हामीसँग यो तिनवटा कलरमा छ अहिले चाहिँ। यो यति हेलमेट हो, डबल भाइजर फुल फेजमा। यो एउटा व्हाइट र ब्लू मिक्स भयो, एउटा यहाँ यो के भन्छ यसलाई, के कलर भन्छ हौ यसलाई, अलिकति मिस्टेक भयो, कलर के हो थाहा छैन है मलाई चाहिँ, हेर्नु होला। डबल भाइजर हो पनि। प्राइजहरूको लागि चाहिँ एकचोटि भिजिटै गर्नु होला, किनभने मैले यहाँ भनेको प्राइजहरू तपाईँलाई बढी लाग्न सक्छ, अनि कसैलाई अब ए यतिमा पाउँछ भन्ने जस्तो हुनसक्छ। यहाँ एकचोटि फेस टु फेस भिजिट गर्नुभयो भने चाहिँ अन्त ए ठिक छ, राम्रो छ, रिजनेबल प्राइसमा रहेछ भन्ने बुझिहाल्नुहुन्छ। एकचोटि आएर भिजिटै गर्नु होला नि। यसलाई चाहिँ तपाईँको यो डबल भाइजरलाई चाहिँ अब डबल भाइजर यति कम्पनीकोले चाहिँ 4000को हाराहारीमा छ क्यारे प्राइस चाहिँ, 4000, नेपाली नबुझ्ने हुनाले 4000 है। अब कुरा गर्दै आउँदाखेरि हामीसँग भएको अब अलिकति अपलिफ्ट हौँ न, 6-7 भन्दा अलिक माथि नै जाँदाखेरि हामीसँग एक्जरको हेलमेटहरू व्हाइटमा है। यो चाहिँ व्हाइट एन्ड ब्ल्याक भन्ने के भन्ने, अब त्यही त हो। एक्जरको हेलमेटहरू छ तपाईँको। यो चाहिँ सिङ्गल भाइजर हो, सिङ्गल भाइजर, अनि यो वासेबल छ है, हेर्नु होला वासेबल छ, वासेबल सिङ्गल भाइजर हो। यसको प्राइस चाहिँ जम्मा मात्र 8800। टेन्सन नलिनु होला, तपाईँलाई डिस्काउन्ट सिस्काउन्ट पनि हुन्छ मेरो भिडियो थ्रु आउनुहुन्छ भने होइन। ढुक्क हुनु होला त्यसमा चाहिँ। तर त्यो डिस्काउन्ट हुनाले पुरा खत्ला खुल्लुक आधै घटाएर पुरै घटाएर दिने चाहिँ चलन छैन है, त्यस्तो चाहिँ हुँदैन। तर जे होस् तपाईँलाई पर्ने रेटमै आउँछ। यो हाम्रो भयो एक्जरको सिङ्गल भाइजरवाला भयो है, एकचोटि हेर्नु सिङ्गल भाइजरवाला। अब त्यहीसँग टाँस्केर गुटरगु गरेर बसेको चाहिँ यहाँ छ तपाईँको, एक्जरकै छ, डबल भाइजर हो। सोल्टी त खोल्न त एक हातले खुल्दैन नि त, लक छ नि त यो त। यो चाहिँ डबल भाइजरवाला हो है, डबल भाइजर हेलमेट एक्जरको। यसको मात्र 12,300 हो। यो 12,300को रेन्जमा यो मात्र होइन कि अरू पनि छ हामीसँग, रुक्नु है म देखाउँछु। अब कुरा गरौँ एक्जरको, ल 12,300को भन्थेँ नि, त्यहीको प्राइस रेन्जमा चाहिँ हामीसँग भेनमको पनि पाउँछ, एक्जरकै हो, एक्जर कम्पनीको भेनम सिरिज। यसलाई नै 12,300 हो प्राइस चाहिँ। अब त्यो मिलिहाल्छ, त ढुक्क बनाउनुहोस्। यसको अब ग्राफिक्सहरू हेर्नु, आफै हेर्नु कति दामी छ। भेनमको हो यो चाहिँ है, हामीसँग एभाइलेबल छ राइट now. अब भिडियो कहिले हेर्नुहुन्छ तपाईँले, कतिखेर आउनुहुन्छ, आउनु ढुक्क भएर आउनु, मगामला आउनुभयो भने, ढिलो आउनुभयो भने पनि यो हेलमेट्स भयो। अब यस्तै गरेर अब अर्को त्यही एक्जरको त्यही प्राइस रेन्जमा हामीसँग डिफ्रेन्ट कलर भेरिएन्ट वाटेभर, अब इङ्ग्लिसै जान लागिसक्यो छ होइन। अब यस्तो लुक्स मन पराउनुहुन्छ भने यो पनि छ हामीसँग है। अब होइन मलाई यस्तो कलरको भन्दा अलिक कलरमा डिफ्रेन्स चाहिन्छ भन्नुहुन्छ, त्यही कम्पनीको खोज्नुहुन्छ भने चाहिँ हामीसँग यो कलर पनि छ है। हेर्नु खतरा खतरा ग्राफिक्सहरू राम्रो छ, तपाईँको फिनिसिङ कति राम्रो छ होइन। हेर्नु है गाइज, हेर्नु आउनुपर्छ नि फेरि हेरेर। ल अब यही मोडलको अब कलर अलिकति के भन्छ होला, ओरेन्ज कलरकोमा चाहिँ हामीसँग यो पनि एभाइलेबल छ। अब अर्को यही प्राइस सेगमेन्टमा हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट हेलमेट्सहरू छ। एकचोटि आएर भिजिट गर्नु, यत्रो भिडियो बनाएको छु दुःख गरेर, मजाले आएर घुम्ने, यहाँ आएर सोध्ने गर्ने, लिएर जाने छैन। ल अब यही हो अलिकति अहिलेको हामीसँग भएको अलिकति हाई रेन्जको हेलमेट्सहरू चाहिँ यिनीहरू नै हो। अब होइन मलाई अलिकति डिफ्रेन्ट कम्पनीको पनि देखाउनु, एक्जर मात्रै नदेखाउनु भन्नुहुन्छ, मलाई रोयलको चाहियो भन्नुहुन्छ भने चाहिँ हामीसँग रोयलको पनि छ है। रोयल हेलमेट्स पनि एभाइलेबल छ हामीसँग। अहिलेलाई चाहिँ अब सबै कटिसक्यो, स्टकमा चाहिँ दुईवटा छ क्यारे।
छिटो आउनुभयो भने पाउनु होला होइन, केही छैन, आउनुभयो भने फेरि मगाउँला पनि। स्टकमा चाहिँ अहिले दुईवटा छ, रोयलको दुईवटा छ। अब यस्तै कुरा गर्दै जाने हो भने हामीसँग LS2को पनि छ। LS2को पनि डिफ्रेन्ट मोडलहरू छ है। अब हेर्नुहोस् यहाँ, अब निकाल्न अलि माथि भएर हो यो। LS2को हेलमेट पनि हामीसँग छ। ल हेर्नुहोस्, LS2को हेलमेटहरू हामीसँग डिफ्रेन्ट कलर, भेरिएन्ट, ग्राफिक्स सबै अलिकति डिफ्रेन्समा। यो एउटा त स्याम्पल मात्रै हो, LS2को हेलमेट पनि एभाइलेबल छ हामीसँग भनेर देखाउनलाई। ल हेर्नु हेर्नु, हामीसँग भएको हेलमेटहरू LS2देखि लिएर एक्जरदेखि लिएर रोयलदेखि लिएर म्याबकदेखि लिएर अरोनदेखि लिएर एएनजीदेखि लिएर सबै भेरिएन्टको छ होइन। त्यति मात्र होइन, हामीसँग बिल मोलाको पनि छ है। बिल मोलाको फ्यान हुनुहुन्छ कोही, उहाँलाई चाहिएछ भने चाहिँ हामीसँग बिल मोलाको पनि छ। हेर्नुहोस्, बिल मोलाको हेलमेट पनि हामीसँग एभाइलेबल छ, राइट now available छ अहिले चाहिँ। हेर्नु, भेनमको अलिकति अर्को डिफ्रेन्ट कलरमा यो पनि छ, ग्रिन कलरमा खोज्नुहुन्छ, ग्रिन कलरमा पनि छ हामीसँग। अब LS2को डटमै खोज्नुहुन्छ भने पनि हामीसँग यो पनि छ, डट हेलमेट्सहरू पनि छ LS2को। LS2को हेलमेट्सहरू हामीसँग डटमा पनि छ है गाइस, लिन आउनु होला। ल हाम्रो युथहरू गाइजहरू अलिकति डिफ्रेन्ट रेसिङ टाइपको हेलमेट्सहरू लिन छ अनि त्यो पनि छ है हामीसँग। बोल्ट भेगाको हो यो चाहिँ होइन, भेगाको हो, बन्नीमा पनि छ, बनी बोल्ट है। यो निकालेर देखाइदिउँ। ल हेर्नु, बनी बोल्ट भेगाकै हो, भेगा भेगा बनी बनी। अब एक्जरमा पनि अब अलिकति उमा छ, जे होस् रिजनेबल प्राइसमा हामीसँग एक्जरको पनि छ। एक्जरको अलिकति डिफ्रेन्ट कलर ग्राफिक्समा खोज्नुहुन्छ भने चाहिँ यो पनि छ है हामीसँग एक्जर। So guys, this is the new leather Bullet helmets है। बुलेट हेलमेट्सको नयाँ लेदर हिजो भर्खर झरेको हामीमा। अस्ति मैले ऊ त्यो ब्राउनमा देखाइरहेको थिएँ, तर यो अलिक प्योर लेदर स्ट्राइप भएको दामीवाला बुलेटको झरेछ है, जेवाइटीको। हेर्नुहोस् है, हाम्रो तिनवटा भेरिएन्टमा छ। एउटा यो ग्रिनिस भेरिएन्टमा छ, एउटा ब्ल्याक भेरिएन्टमा छ है, तिनवटा भेरिएन्टमा छ। अनि गाइस यो चाहिँ म्याबकको हाफ हेलमेट है। यो चाहिँ स्पेसल फर लेडिज, लेडिजलाई भन्दा नि हुन्छ, जेन्ट्सलाई भन्दा नि हुन्छ। यो चाहिँ ब्ल्याक कलरमा, यो चाहिँ पर्पल कलरमा होइन, त्यसपछि यो रेडमा छ, अनि यो चाहिँ म्याट ब्ल्याकमा छ। हाफ हेलमेट हो, म्याबकको बवालै छ है। अब यो फुल फेसको कुरा गर्ने हो भने चाहिँ यतिको हो, यति कम्पनीको। यो फुल फेस डबल भाइजर हेर्नु, फुल फेस डबल भाइजरवाला हो यो पनि यति कम्पनीको। यो दुईवटा ब्रान्ड पनि बवालै छ फुल फेसको हेलमेटको लागि। अब भिडियो बनाइसकेपछि इन डिटेलमै जाऊँ न होइन, सबै कुरा देखाऊँ, किन झोरपाते झोरपाते हिसाबले भिडियो बनाउने भन्ने कुरा हो। हामीसँग ग्लासहरू पनि छ है, मैले ग्लासहरू देखाएको छैन होला। ग्लासहरू पनि जुन हुन्छ नि हेलमेटमा लाउने ग्लासहरू पनि एभाइलेबल छ है। हेर्नु, ग्लासहरू खोलेर नि देखाउँला रुखमै। गाइस अब हेलमेट त धेरै भयो होइन, अलिकति गगल्स ग्लोभ्स के भन्छ हेलमेटमा लाउनुलाई त्यो पनि कुरा गरौँ, है त। हेर्नुहोस् ग्लोभ्सहरू गगल्सहरू होइन, अब हेलमेटमा लाउनुलाई हामीसँग पनि एभाइलेबल छ। यो चाहिँ एउटा स्याम्पलको रूपमा एउटा कलर मात्रै देखाइरहेको छु, हामीसँग डिफ्रेन्ट कलरको छ होइन। यसको प्राइस मात्र 2000, धेरै महँगो छैन। के गर्नु, महँगो महँगो हेलमेट लाउनु छ भने अब यसो यसलाई पनि त लिनु पऱ्यो नि त। अब हामीसँग यो के भन्छ स्टिकर हो होइन, यसको लागि सेपरेट स्टिकर पनि बाहिरबाट कभर पाउँछ चेन्ज गर्न, रिप्लेस गर्नलाई, यही हो होइन। अब अरू अनि हामीसँग अब त्यो ग्लोभ्स गगल्स भएपछि हामीसँग डिफ्रेन्ट यो स्प्रे पनि छ है, कलर स्प्रे, बाइक स्प्रे यो पनि छ हामीसँग। यो रेड कलरको भयो, ब्लू अनि silver, red silver, red blue silver तिनवटा कलरमा छ, तिनवटा भेरिएन्टमा छ होइन। यो चाहिएमा कन्ट्याक्ट गर्नु होला है। अब कुरा आउँछ हेलमेटको। अब यो अहिले बाइकको हेलमेट हेर्नु भने अब साइकलको हेलमेट हेरौँ। हामीसँग साइकल हेलमेट्स पनि एभाइलेबल छ। यो एक्जरको दामी कम्पनीको हो एक्जरको। यो चाहिँ ठुलोको लागि, अब यो बच्चाहरूको लागि एक्जर हेलमेट। हामीसँग बाइसाइकल हेलमेट पनि छ है। अब खोताल्दा खोताल्दा सबै चिज खोताल्नु पऱ्यो। चेस्ट गार्ड, हामीसँग चेस्ट गार्ड पनि छ। यदि तपाईँहरूलाई जाडो भइरहेछ बाइकमा चेस्ट गार्ड लाउन मन छ भने चेस्ट गार्ड अब के खोल्नु, चेस्ट गार्ड पनि छ है हामीसँग, यही कलरको, सेम यही कलरको चेस्ट गार्ड पनि छ। रिजनेबल प्राइसमा पाउनुहुन्छ, एकचोटि आएर भिजिट मात्रै गरिदिनु होला। कुरा गर्दै आउँदाखेरि अब बाइकको स्टिकर, ट्याङ्कको स्टिकरहरूको बारेमा बुझ्न छ, चाहिएछ भने चाहिँ हामीसँग ट्याङ्कको स्टिकरहरू पनि एभाइलेबल छ। पल्सरको लागि पनि छ है, बजाज पल्सर। स्टिकर पछि अब यो सिङ भन्छ होइन, अहिलेको फेसन ट्रेडिसन, अब बाइकको टाउको माथि, सिल्डमाथि सिङहरू, कानहरू चप्काएर अलिकति सो, अलिकति मोडिफाई सो गर्ने यस्तो चलन छ। त्यस्तो सिङहरू पनि एभाइलेबल छ हामीसँग डिफ्रेन्ट कलरको। अहिले यो चाहिँ स्याम्पल मात्रै हो। कान पनि अर्डर गरेको छ, कान पनि छ, कान सिङ दुवै एभाइलेबल छ है हामीसँग। ग्लोभ्सहरू, फेस मास्क पनि छ हामीसँग। हेलमेट लाउँदा फुल मङ्की टाइपको त्यो कभर गर्ने मास्कहरू, त्यो पनि छ हामीसँग। अब यो तपाईँको एक्सिलेटर कभर, के भन्छ यसलाई, एक्सिलेटर कभर पनि छ। अब छल्ला भयो, छल्ला पनि छ होइन। के के देखाउने हो, सबै चिज छ, हेर्नुहोस्, सबै हेर्नुहोस्। अनि skull mask, skull whatever you call होइन, मास्क पनि छ हामीसँग। यो चाहिएमा पनि कन्ट्याक्ट गर्नु होला। हेलमेट्सहरू भयो यिनीहरू है, हेर्नु सबै राम्रोसँग हेर्नु, सबै एभाइलेबल छ है। अब ग्लोभ्सहरूको कुरा गरौँ। यो लेडिज ग्लोभ्स पनि छ हामीसँग। लेडिज ग्लोभ्सको कलर भेरिएन्ट यति छ। अब जेन्ट्स ग्लोभहरू पनि एभाइलेबल छ हामीसँग। जेन्ट्स ग्लोभहरू पनि छ। जाडो बढिरहेछ गाइज, लिन आउनु होला। अलिकति स्पोर्ट्स राइडरहरूलाई स्पोर्ट्स टाइपको चाहिन्छ भने हाफमा छ, फुल फेजमा पनि छ है, फुल फेजमा पनि छ। जाडो बढिरहेछ, मजाले ल्याउने, पन्जा लाउने अनि जाने, किन्न चाहिँ यहीँ आउने। अब यो चाहिँ के भन्छ, नि प्रोटेक्टर के हो, मलाई नाम चाहिँ राम्रोसँग आउँदैन होइन, त्यति फ्यामिलियर छैन यस्तो कुराहरूबाट, तैपनि छ हामीसँग एभाइलेबल। यो नि प्रोटेक्टर तपाईँको कुइनोमा लाउने प्रोटेक्टर हो, त्यो पनि एभाइलेबल छ, चाँडै नै लिन आउनु होला। त्यसपछि रह्यो तपाईँको के भन्छ यो हेडभन्दा माथिको लाउने हो कि के भन्छ हौ, राम्रोसँग आउँदैन आफूलाई। तपाईँको बाइकको अगाडिको हेड हुन्न, हेडभन्दा माथि यो लगाउँछन् नि, जे भए पनि यो पनि एभाइलेबल छ है। जे होस् नाम थाहा भएन तर एभाइलेबल छ, आउनु होला लिनलाई। यस्तै कुरा गर्दाखेरि हामीसँग बाइक कभर जुन हुन्छ नि बाइक ढाक्नेवाला, त्यो कभर पनि छ हामीसँग है। ए धेरै छ, टन्नै छ, आउनु आउनु चिलपारामा आउनु। बाइक कभरहरू पनि छ, लिन आउनु होला। जाडोमा शीतले खान्छ तपाईँको बाइक, बाइकलाई छोप्नुपर्छ, छोप्नलाई किन्नुपर्छ, किन्नु कहाँबाट पर्छ, यहाँबाट किनेर लानुपर्छ, हामी मिलाएर दिन्छौँ नि, ढुक्क हुनु। हेर्नु हेर्नु, स्कल देखाएको थिएन, स्कललाई हेलमेटमा फिट गर्दा यस्तो देखिन्छ कि, बवाल देखियो नि होइन। स्कल मास्क यसमा फिट गर्दा कति बवाल देखिएछ। त्यही अहिलेको त्यो रेनकोट देखाएको थिएँ नि मैले, बाइक कभर, रेनकोट भन्न आयो, बाइक कभरको स्याम्पल है गाइज। यो चाहिँ सबभन्दा ठुलो रोयल इनफिल्डको लागि हो, रोयल इनफिल्डको लागि हो है गाइज। अब लेग गार्डको लागि अब कभर गर्ने रसीहरू जहाँ खोज्नुहुन्छ नि त्यो पनि एभाइलेबल छ। त्यस्तै कुरा गर्दाखेरि हामीसँग भाइजरहरू पनि एभाइलेबल छ। डिफ्रेन्ट हेलमेटको लागि डिफ्रेन्ट भाइजरहरू हामीसँग छ विथ रिजनेबल प्राइस। प्राइस त भन्नै पऱ्यो होइन, रिजनेबल भनेर रिजनेबलै छ। भाइजरहरू पनि एभाइलेबल छ, भाइजरहरू चाहिएमा लिन आउनु होला। ल गाइस, अब यो चाहिँ एउटा रुमको भिडियो भयो। अब यो हेलमेटहरूको बारेमा भयो भनेपछि अब अलिकति ट्युब टायर र ट्युबको बारेमा अलिअलि सानो बनाऊँ, त्यसपछि भिडियोलाई इन्ड गरौँ है। त अब ट्युब टायर र ट्युबको बारेमा जाऊँ अनि बनाऊँ है त। ट्युब टायर ट्युब पनि एभाइलेबल छ हामीसँग भनेर देखाउनु है। ल गाइजहरू, अब अघि हेलमेटको पार्टिसन, हेलमेटको डिस्क्राइब भयो भने चाहिँ अब डिस्क्राइब हुने भनेको चाहिँ ट्युब टायरको बारेमा डिस्क्राइब हुन्छ, स्पेसली फर टायर्स। पहिला चाहिँ टायर्सको बारेमा हुनुहुन्छ होइन। हामीसँग टायर्स भनेको चाहिँ अपोलोको छ, अपोलोको टायर्सहरू एभाइलेबल छ राइट now. अपोलोको धेरै ब्रान्डको टायरहरू, धेरै साइजको टायरहरू एभाइलेबल छ है। यही भयो टायरहरू भनेर आयो। ल हेर्नु, टायरहरू चाहिएमा Apollo tyre, specially Apollo tyre चाहिएमा चाहिँ हामीसँग कन्ट्याक्ट गर्नु होला। 217 डिफ्रेन्ट डिफ्रेन्टको छ। मिल्यो भने म स्क्रिनमा हालिदिउँला लिस्ट टटटटट पारेर, होइन अल्छी लाग्यो भने चाहिँ यत्तिकै हेर्नु होला, यहाँ लेखेकै छ। अपोलोको छ है यो चाहिँ, धेरै होइन, अपोलो कम्पनी बाहेक अरू चाहिँ छैन हामीसँग। ल हेर्नुहोस् है, अपोलोको टायर डिफ्रेन्ट साइजको, डिफ्रेन्ट भेरिएन्टको, भेरिएन्ट त होइन होला, साइज डिफ्रेन्ट होला। तपाईँको बाइकदेखि लिएर अटोदेखि लिएर सबैको टायर्सहरू एभाइलेबल छ हामीसँग। बल्ल बल्ल वाक्क लाग्यो, सुन्दा सुन्दा वाक्क लाग्यो होला होइन, स्किप चाहिँ नगर्नु होला, पुरै भिडियो हेर्नुपर्छ नि। फेरि यहाँ दुःख गरी गरी बनाएको छु अनि यस्तो स्किप गर्नु त कहाँ पाइन्छ। हेर्नु हेर्नु, हामीसँग टायरहरू सबै छ। अब यो नाम लिस्ट हालिदिउँ ल, हाल्न त अल्छी लाग्छ तर हाल्नलाई।
हेर्नु है, यत्तिकै हेरे नि हुन्छ। मलाई पो नलेज छैन त ट्युब टायरको साइजको बारेमा, हजुरलाई थाहा होला नि त, हेरिरहनु भएको थाहा भने हजुरलाई थाहा होला, हेर्नुहोस् बुझिहाल्नुहुन्छ। त्यति मात्र होइन, हामीसँग मोबिलहरू पनि एभाइलेबल छ है। बाइकमा हाल्नलाई मोबिल, अब के केमा हाल्नुहुन्छ मोबिल थाहा भएन, तर एभाइलेबल चाहिँ छ। मोबिल मात्र नभएर ब्याट्रीहरू पनि छ नि गाइज होइन। यो एउटा दुईवटा छ हामीसँग होइन, डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीको ब्याट्रीहरू छ। आउनु न आउनु, लिनु जानु, यहाँ चाहिँ सब बुझिहालिन्छ नि गाइज। यो चाहिँ ट्युब है गाइज, ट्युब हो यो 786को ट्युबहरू पनि हामी बेच्छौँ। ट्युबहरू पनि छ हामीसँग, विभिन्न भेराइटीको ट्युब छ। अब खोलेर देखाउनु झ्याउ लगाइरहेको छ। ट्युबहरू छ हामीसँग। ट्युब लिनु छ भने पनि कन्ट्याक्ट गर्नु होला। So guys, what do you think है, अब के चाहिँ बुझ्नुभयो होइन? हामीसँग कन्क्लुजन के भन्ने भन्दाखेरि चाहिँ अब हामीले हेलमेटहरू पनि बेच्छौँ, सस्तोदेखि लिएर महँगोसम्म। अब हाम्रो यहाँ जस्तो पनि छ हामीसँग, जुन पनि छ त्यही हिसाबले बेच्छौँ। Plus helmet plus tube tyres पनि बेच्छौँ। अब ट्युब त मैले देखाइनँ क्या, देखाउँला अहिले त्यो होइन। ट्युब टायर्स पनि बेच्छौँ। अब अपोलोको स्पेसल अपोलोको टायर्स बेच्छौँ, ट्युबहरू पनि बेच्छौँ। अब यहाँ यतै कतै स्क्रिनमा देखाउँछ होला नम्बर होइन, नम्बर पनि हालिदिउँला। अब हाम्रो दाइको नम्बर हालिदिउँला, नम्बरमा कन्ट्याक्ट गर्नु होला, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हेलमेटहरू पनि भयो, ट्युब टायरहरू पनि भयो। यति देखाउन खोजेको, अस्तिदेखि भिडियो बनाउन खोजेको भइरहेको थिएन। यही हो गाइस, हामीसँग ट्युब टायर्स एभाइलेबल छ, हेलमेट्स एभाइलेबल छ, चाहेमा कन्ट्याक्ट गर्नु होला। अनि यो भिडियोलाई हेरिरहनु भएको छ भने लाइक गर्न नबिर्सिनु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु त नबिर्सिनु होला। भिडियो हेरेर छोडिदिनुहुन्छ, लाइक पनि गर्नुहुन्न, सब्सक्राइब पनि गर्नुहुन्न। सब्सक्राइब गर्नुपर्छ। यहाँसम्म हेर्नु भएको भनेपछि केही इन्ट्रेस्टिङ लागेर त हेर्नुभयो होला होइन। यहाँसम्म आउनुभएको छ, हेर्नुभएको छ, केही इन्ट्रेस्ट छ भने चाहिँ मजाले सब्सक्राइब गर्नु होला, सक्नुहुन्छ भने सेयर गरिदिनुहोस्। हजुरको एउटा सेयरले म धन्य हुन्छु, घन्टा धन्य हुन्छु, केही पनि हुन्न, तै पनि गर्नु होला है गाइज। ल, don't forget to like, comment and share, subscribe. ल guys, have a nice day, peace. So he's our happy happy customer. तपाईँले हाम्रो यहाँबाट के लिनु पऱ्यो भनिदिनुहोस् त।
हेलमेट लिएको। हेलमेट चाहिँ अब ठिकै छ, सस्तोदेखि लिएर महँगोसम्म छ होइन, अनि सबै खालको पाउनुहुन्छ।
अनि हाम्रो लोकेसन कहाँ छ अरे भनिदिनु त।
लोकेसन ठ्याक्क यो काठमाडौँ चोक र कुशल चोकको बिचमा छ।
ल, एकचोटि आउनु होला, भिजिट गर्नु होला भनिदिनुहोस् न त।
ल, आउनु होला, भिजिट गर्नु होला।
ल ल ल, धन्यवाद। देख्नुहोस्, हाम्रो ह्याप्पिएस्ट ह्याप्पिएस्ट कस्टमरले यस्तो भनिसक्नु भएपछि हजुर पनि आउनु होला है गाइज।
साँच्चै आएको।